नमस्ते, रुद्र टिप्स च्यानलमा म तपाईहरुलाई फेरि पनि स्वागत गर्दछु। साथीहरु, आज हामीले यो भिडियोमा चर्चा गर्नेछौँ विन्डोज 11 को बारेमा। विन्डोज 11 भित्र के के परिवर्तन भए, विन्डोज 10 भन्दाखेरि 11मा आएर के के कुराहरू परिवर्तन भए भन्ने कुरामा हामीले यो भिडियोमा चर्चा गर्नेछौँ। लेटेस्ट खालको तपाईको कम्प्युटर अथवा तपाईको डेस्कटप अथवा ल्यापटप छ भने तपाईले सजिलो तरिकाले इन्टरनेटको माध्यमबाट तपाईहरुले विन्डोज 11 सजिलो तरिकाले फ्रीमा तपाईले अपडेट लिन सक्नुहुन्छ। अफिसियल रूपमा तपाईले विन्डोज 11 चलाउनको लागि तपाईले अक्टोबर 2021 पर्खनुपर्ने हुन्छ। आफ्टर अक्टोबर 2021 पछि मार्केटमा पनि विन्डोज 11 मिल्छ। तपाईको सिडी अथवा तपाईले के किन्नुहुन्छ पर्चेस गर्न सक्नुहुन्छ विन्डोज 11 अब अक्टोबर 21 पछि। र 21 भन्दा पहिला हामीले अपडेट गरे पनि विन्डोज इन्साइडर मात्र हो, इन्साइडर प्रोग्राम हो। त्यो चलाउनलाई तपाईले विन्डोज 11 को थोरै अनुभव मात्र गर्न सक्नुहुन्छ। विन्डोज 11 मा आएर धेरै कुराहरू परिवर्तन भएको छ जुन विन्डोज 10 मा थिएन। त्यो के के परिवर्तन भयो भन्ने कुराहरू मैले तपाईलाई यो भिडियोमा देखाउन चाहन्छु। आउनु साथीहरू, हामी सुरु गरौँ। विन्डोज 10 भन्दा विन्डोज 11 मा आएर के के कुराहरू परिवर्तन भए भन्ने कुरा विस्तृत रूपमा हामीले यो भिडियोमा हेरौँ है। जुन मैले अहिले ओपन गरेको छु यो विन्डोज 11 हो। विन्डोज 11 मा तपाईले यसो हेर्नुभयो भने पनि यसमा धेरै परिवर्तन देख्न सक्नुहुन्छ। पहिलाको विन्डोज 10 र अहिलेको विन्डोज 11 मा तपाईले फरक देखिसक्नुभयो होला। कसरी फरक देखिसक्नुभयो भन्दाखेरि तपाईको स्टार्ट बटन विन्डोज 10 मा यो साइडमा थियो, लेफ्ट साइडमा थियो। अब हेर्नुहोस् त तपाईको विन्डोजको स्टार्टिङ बटन कता छ, तपाईको सेन्टरमा छ हो। र तपाईले स्टार्ट बटनमा क्लिक गरिसकेपछि तपाईको जुन यो आइकन छ नि, यो प्यानल, यो पनि सेन्टरमा ओपन हुन्छ हो। यसले गर्दा विन्डोज 11 थोरै अलग देखिन्छ हो। त्यसपछि आएर तपाईको जुन प्रयोग गर्ने तपाईको एप्सहरू यसमा डिस्प्ले भएको हुन्छ। त्यसपछि रिकमेन्डेड भनेको तपाईले जुन प्रोग्रामहरू चलाउनुहुन्छ त्यो प्रोग्राम यसमा रिकमेन्डेडमा आएर बसेको हुन्छ। र तपाईले कम्प्युटर बन्द गर्नको लागि तपाईको यो साइडमा थियो अथवा लेफ्ट साइडको यसमा क्लिक गरेर बन्द गर्नुहुन्थ्यो भने अब तपाईले कम्प्युटर सटडाउन, restart, switch off गर्नको लागि तपाईले यसमा जानुपर्ने हुन्छ। यसमा आएको छ, यो पनि परिवर्तन भएको छ हो। तपाईको कम्प्युटर बन्द गर्ने खोल्ने पनि तपाईको यसमा आएर परिवर्तन भएको छ। तपाईको स्लिप, सटडाउन, रिस्टार्ट यो यसमा गएर यसमा क्लिक गरेर गर्न सकिन्छ। त्यसपछि यो भागमा आएर तपाईको प्रोफाइल, जुन तपाईको प्रोफाइल यसमा आएर बसेको छ हो। यो स्टार्टिङ बटनमा यति परिवर्तन भएको छ तपाईको विन्डोज 10 भन्दा विन्डोज 11 मा। र अर्को कुरा तपाईको अलग्गै तपाईको सर्च बटन रहेको छ, ग्लोबल सर्च आइकन राखेको छ। यो नयाँ हो, विन्डोज 10 मा यस्तो खालको थिएन र विन्डोज 11 मा आएर सर्च बटन राखेको छ। यसमा क्लिक गरेर तपाईले तपाईको कम्प्युटरमा भएको फाइलहरू अथवा बाहिर ग्लोबल अथवा तपाईले के खोज्ने हो त्यो कुरा, जस्तै तपाईले अल गर्नुभयो भने तपाईले के खोज्नुहुन्छ त्यो ग्लोबल रूपमा अथवा कम्प्युटरमा पनि जान्छ। र एप्समा गएर तपाईले एप सर्च गर्न सक्नुहुन्छ। डकुमेन्ट चाहियो भने तपाईले डकुमेन्टमा गएर डकुमेन्ट सर्च गर्न सक्नुहुन्छ। त्यसपछि वेबमा गएर सर्च गर्ने हो भने वेब जानुभयो भने वेबमा जान्छ। अनि अरू सर्च गर्नु पऱ्यो भने हो यहाँबाट पनि सर्च गर्न मिल्छ। यो भनेको नयाँ आइकन राखेको छ विन्डोज 11 मा आएर। त्यसपछि आएर ग्याजेट छ यसमा। ग्याजेटमा तपाईको सेम तपाईको मोबाइलको जस्तो बनाएको छ। यता आएर सेम टु सेम तपाईले विन्डोज 11 हेर्नुभयो भने सेम टु सेम तपाईको मोबाइल जस्तै छ। किनभने तपाईको विन्डोज 11 मा आएर तपाईको एन्ड्रोइड सपोर्ट गर्छ, त्यसकारण एन्ड्रोइड सपोर्ट गर्ने हुनाले तपाईको सेम चाहिँ मोबाइल जस्तै भएको छ। त्यसपछि अर्को आएर तपाईले यसमा धेरै परिवर्तन देख्न सक्नुहुन्छ। तपाईले डेस्कटपमा हेर्नुभयो भने तपाईको जुन this PC यो पनि आइकन परिवर्तन भएको छ, तपाईको फोल्डर पनि आइकन परिवर्तन भएको छ, अनि my network पनि तपाईको आइकन परिवर्तन भएको देख्न सक्नुहुन्छ। विन्डोज 10 मा अलग खालको आइकन थियो भने विन्डोज 11 मा आएर अलग खालको आइकन परिवर्तन भएको छ। यो कुरा भयो। अर्को कुरा यसमा आएर तल बटनमा आएर यसमा तपाईले क्लिक गर्नुभयो भने तपाईको ग्याजेट देखिने भयो। त्यसपछि यो साइडमा यसमा क्लिक गर्नुभयो भने टास्क भ्यू, तपाईले कति प्रोग्रामहरू ओपन गर्नुभएको छ यसरी तपाईले टास्क भ्यू यसरी पनि देख्न सक्नुहुन्छ। टास्क भ्यूबाट के के कुराहरू गर्दै हुनुहुन्छ, के के गर्नुभयो त्यो कुराहरू यसरी टास्क भ्यूबाट पनि देखिने भयो। यो पनि अलग टाइपको छ। त्यसपछि अर्को आएर तपाईले यसमा क्लिक गर्नुभयो भने सेम सेम विन्डोज 10 को जस्तो आइकन छ, यसमा सेम टु सेम छ। र अर्को नयाँ कुरा भनेको यसमा आएर तपाईको यसमा क्लिक गर्नुभयो भने तपाईको सेम मोबाइलको नोटिफिकेसन प्यानल हुन्छ नि सेम हो, मोबाइलको जस्तो भएको छ सेम। तपाईँले यसबाट योबाट यसरी भोल्युम बढाउन सक्नुहुन्छ। सेम मोबाइलमा पनि यसरी भोल्युम बढाउन र घटाउन सक्नुहुन्छ भने तल साइडमा तपाईँको जुन मोबाइलमा तपाईँले जे कुराहरू गर्नुहुन्थ्यो हो, लाइट बढाउने र लाइट घटाउने काम गर्नुहुन्थ्यो, सेम यसमा पनि सेम मोबाइलको जस्तो आइकन बनाएको छ। त्यसपछि आएर वाइफाई ब्लुटुथ पुरा यसमा एभाइलेबल बनाएको छ। सेम सेम तपाईँको मोबाइलको स्टाइल हुने भयो। र तपाईँले एन्ड्रोइड चलाउने हो भने यता प्ले स्टोर जस्तो हो, माइक्रोसफ्ट स्टोर हो यो, जुन हामीले मोबाइलमा प्ले स्टोर भनिन्छ, यसमा माइक्रोसफ्ट स्टोर छ। यसमा गइसकेपछि तपाईँले आफूले चाहेको एप्सहरू डाउनलोड गरेर चलाउन सक्नुहुन्छ हो। तपाईँको जुन प्ले स्टोर हुन्थ्यो मोबाइलमा, सेम यसमा पनि प्ले स्टोरको जस्तो आइकन बनाएको छ। जस्तै म एप्समा गएर सर्च गर्छु, मानौँ मैले फेसबुक डाउनलोड गर्नु पऱ्यो भने यसमा गएर तपाईँले फेसबुक टाइप गरेर सर्च गर्नुभयो भने तपाईँको फेसबुक मेसेन्जर के के आउनुपर्ने हो त्यो कुराहरू यसरी आएको हुन्छ हो। Apps, game, movie, TV show के हेर्नुपर्ने हो, के एप्स चाहिएको त्यो कुराहरू हामीले विन्डोज 11 मा यो चाहिँ डिफ्रेन्ट पाउन सक्छौँ भएको छ। जुन तपाईँको विन्डोज 10 मा हुन्थ्यो अपडेट, विन्डोज अपडेट सेटिङमा गइसकेपछि अपडेट हेर्नुभयो भने यसमा पनि परिवर्तन भएको छ। चेक अपडेट हो, यो पनि परिवर्तन भएको छ। विन्डोज 10 मा थोरै अलग थियो भने विन्डोज 11 मा आएर थोरै परिवर्तन भएको छ। एक कुराहरू हो परिवर्तन भएको। अरू कुराहरू बिस्तारै बिस्तारै माइक्रोसफ्टले अपडेट गर्दै जान्छ, त्यो कुराहरू पनि हामीले बिस्तारै बिस्तारै अपडेट गर्दै जाउँला। किनभने यो एउटा के हो भन्दाखेरि इनसाइडर प्रोग्राम हो। यसमा गएर तपाईँले सेटिङमा जानुभयो भने विन्डोज अपडेटमा गइसकेपछि विन्डोज इनसाइडर प्रोग्राम भनेको छ। यो तत्कालैको लागि अफिसियल रूपमा विन्डोज इनसाइडर प्रोग्राम हो, किनभने कम्प्लिटली यो लन्च भइसकेको छैन। कम्प्लिटली लन्च हुनको लागि हामीले अक्टोबर, यो 2021 को अक्टोबर कुर्नुपर्ने हुन्छ। अक्टोबर पछि माइक्रोसफ्टले अटोमेटिक रूपमा अफिसियल रूपमा हामीलाई विन्डोज 11 अफिसियल रूपमा प्रदान गर्नेछ। त्यसकारण अहिले हामीले चलाउँदै गरेको भनेको विन्डोज इनसाइडर प्रोग्राम मात्र हो। त्यसकारण विन्डोज 11 मा के के कुराहरू भए भन्ने कुराहरू मात्र हेर्ने हो हामीले यसमा आएर। यसमा डेस्कटप परिवर्तन गर्नको लागि यसमा आएर तपाईँले यो पर्सनलाइज भन्ने अप्सन छ, पर्सनलाइजमा गएर आफूलाई चाहिएको आइकनहरू अथवा डेस्कटप ब्याकग्राउन्डहरू यसरी परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँलाई कुन चाहिँ चाहिएको त्यो कुराहरू परिवर्तन गर्न सक्नुहुन्छ। यो चाहिँ मलाई विन्डोज 10 भन्दाखेरि विन्डोज 11 को अझ मजा लाग्यो, किनभने डिजाइन यसमा धेरै राम्रो छ। र अर्को कुरा यसमा साउन्ड पनि परिवर्तन भएको छ। यस खालको साउन्ड छ। विन्डोज 10 मा अलग खालको साउन्ड थियो भने यसमा यस खालको साउन्ड आएको छ, यो पनि परिवर्तन भएको छ। त्यसपछि आएर यसमा नभएको कुरा भन्नाले अप्ठ्यारो लाग्ने कुरा चाहिँ यसमा रिफ्रेस चाहिँ राइट क्लिक गर्नुभयो भने यसमा रिफ्रेस डाइरेक्ट रूपमा छैन, पछि अपडेट गर्दै जाँदा माथि आउला, तर अहिले यसमा रिफ्रेस खोज्नको लागि तल जानुपर्ने हुन्छ। सो मोर अप्सनमा गइसकेपछि मात्र रिफ्रेस अप्सन आउँछ। यो चाहिँ मलाई अलि मजा लागेन विन्डोज 11 को। विन्डोज 10 मा यसमा क्लिक गर्नुभयो भने यसमा रिफ्रेस भन्ने अप्सन थियो भने यसमा तपाईँले राइट क्लिक गरेर सो मोरमा गइसकेपछि बल्ल यसमा रिफ्रेस भन्ने बटन छ। यो चाहिँ मजा लागेन। र मलाई एउटा नमजा लागेको कुरा के हो भन्दाखेरि तपाईँले जस्तै इमेल ओपन गर्नुभयो, इमेल ओपन गर्दाखेरि जस्तै कम्पोज गर्नुभयो, कम्पोजमा तपाईँले फाइल तान्दाखेरि ड्र्याग एन्ड ड्रप हुन्छ नि जुन, जस्तै मैले यो फाइल एट्याच गर्नु पऱ्यो, मैले ड्र्याग गरेँ, तर यहाँ लिएर ड्रप गर्दाखेरि यो मिलेन। यो चाहिँ मलाई के भन्दाखेरि मलाई राम्रो लागेन। जस्तै तपाईँले जुन ड्रप गरेर एट्याच गर्नुहुन्छ नि, यो कुरा चाहिँ हुँदैन। यो चाहिँ मलाई बेफाइदा लाग्यो विन्डोज 11 को। यसमा एट्याच गर्नको लागि तपाईँले यसमा गएर यसमा आएर एट्याच गरेर त्यसपछि आएर तपाईँले कुन फाइल एट्याच गर्नुपर्ने त्यो फाइल चुज गर्नुपर्ने हुन्छ हो। तर मलाई चाहिएको के थियो भन्दाखेरि जुन विन्डोज 10 मा थियो तर विन्डोज 11 मा यो कुरा छैन। तपाईँले जुन फाइललाई इमेल गर्नुपर्ने हुन्छ अथवा साथीलाई पठाउनु पर्ने हुन्छ त्यसलाई ड्र्याग गरेर तपाईँले ड्रप गर्नुभयो भने विन्डोज 10 मा यसमा आफूले चाहेको ठाउँमा ड्रप गर्न सक्नुहुन्छ। तर विन्डोज 11 मा यो सुविधा छैन अहिले तत्कालैको लागि, पछि पछि अपडेट होला तर यो सुविधा छैन। यो मलाई विन्डोज 11 को एकदमै कमजोरी लाग्यो।
हो, यही कुराहरू हो। तपाईले विन्डोज 10 चलाउनु र विन्डोज 11 चलाउनुमा खासै फरक छैन, तर केहरूमा चाहिँ परिवर्तन भएको छ, जस्तै आइकनहरू परिवर्तन भएको छ, तपाईको यता आएर नोटिफिकेसन प्यानल परिवर्तन भएको छ, नोटिफिकेसन प्यानल परिवर्तन भएको छ, तपाईको विन्डोज सेन्टर भएको छ, त्यसपछि आएर नर्मल आइकनहरू परिवर्तन भएको छ र भन्नुको अर्थ तपाईले एन्ड्रोइड एप चलाउन सक्नुहुन्छ। यति कुराहरू परिवर्तन भएको, एकदमै धेरै ठुलो परिवर्तन भएको छैन। विन्डोज 10 चलाउनेले विन्डोज 11 चलाउनु त्यति गाह्रोको कुरा होइन, एकपटक हेरेर एक दुईपल्ट चलाउनु भयो भने एकदमै सजिलो छ। यही कुराहरू परिवर्तन भएको खासै। अरू नयाँ अपडेट हुँदै जाँदाखेरि हामीले नयाँ कुराहरू अपडेट गर्नेछौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया तपाईको केही सल्लाह अथवा सुझाव छ अथवा केही कुराहरू राख्न चाहनुहुन्छ भने भिडियोभन्दा थोरै तल तपाईको कमेन्ट बक्स देख्न सक्नुहुन्छ, कमेन्ट बक्समा गएर तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। र हामीले अर्को भिडियोमा विन्डोज 11 कसरी इन्स्टल गर्ने, यदि तपाईको ल्यापटप अथवा डेस्कटपमा कसरी विन्डोज 11 छैन अथवा यदि विन्डोज 11 सपोर्ट गर्छ भने कसरी विन्डोज 11 राख्ने भन्ने कुरामा हामीले अर्को भिडियोमा चर्चा गर्नेछौँ। तबसम्मको लागि म बिदा चाहन्छु। नमस्ते।